एसईई को नतिजा आइसक्यो तर तपाईको आफ्नै मार्क देखेर हैरान हुनुभयो। साँच्चै मैले त राम्रै लेखेको थियो, तर किन यति कम नम्बर आयो? किन होला यस्तो? गल्ती हामीले लेख्दा मात्र होइन, चेक गर्दा पनि हुन सक्छ। त्यसैले आजको भिडियोमा हामी बुझ्नेछौँ कसरी गर्ने रिटोटलिङ, के हो रिटोटलिङ र यसको प्रक्रिया के हो र कति लाग्छ पैसा र के कसले गर्न सक्छन्। हेर्नुहोस् अन्तिमसम्म, सम्पूर्ण जानकारी दिन्छु। पार्ट 1, रिटोटलिङ भनेको के हो? सर्वप्रथम कुरा गरौँ रिटोटलिङ भनेको के हो। रिटोटलिङ भनेको तपाईले सीमा लेखेको उत्तर पुस्तिकामा परीक्षकले गरेका नम्बरहरूको जम्मा वा टोटल मिलेको छ कि छैन भन्ने जाँच हो। यसको अर्थ अङ्क थप्दा गल्ती भयो कि जाँच गरिन्छ, तर उत्तर फेरि चेक गरिँदैन, केवल नम्बर मिलेको छ कि छैन मात्र हेर्ने हो। यसले तपाईको मार्क बढ्न सक्छ यदि जम्मा गर्दा गल्ती भएको भए। पार्ट 2, कसरी गर्ने रिटोटलिङको लागि आवेदन। अब कुरा गरौँ प्रक्रिया। एसईई 2081 मा कसरी रिटोटलिङको लागि आवेदन दिने। यसलाई जम्मा 7 स्टेपमा विभाजन गरिएको छ। स्टेप नम्बर 1, जान्नुहोस् आफ्नो विद्यालय वा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ। स्टेप नम्बर 2, त्यहाँबाट फारम लिनुहोस्, SEE result retotalling application form. Step 3, फारममा आफ्नो सिम्बल नम्बर, नेम, सब्जेक्ट आदि उल्लेख गर्नुहोस्। स्टेप 4, कुन विषयमा रिटोटलिङ गर्न चाहनुहुन्छ भनेर स्पष्ट लेख्नुहोस्। स्टेप 5, फारमसँगै एसईई ग्रेड सिटको फोटोकपी जोड्नुहोस्। स्टेप 6, तोकिएको शुल्क तिर्नुहोस्। साधारणतया प्रति सब्जेक्टमा 500 देखि 700 सम्म हुन सक्छ। स्टेप 7, विद्यालय वा सम्बन्धित कार्यालयमा बुझाउनुहोस्। अब पार्ट 3, डेडलाइन र समय कति लाग्छ। अब कुरा गरौँ समयको। एसईई 2082-81 को नतिजा सार्वजनिक भएको मितिले 15 दिनभित्रै तपाईले रिटोटलिङको लागि आवेदन दिनुपर्ने हुन्छ। रिटोटलिङको रिपोर्ट आउन 2-3 हप्ता लाग्न सक्छ। त यदि गल्ती भेटियो भने तपाईको नयाँ ग्रेड सिट तयार गरिन्छ, त्यसपछि एजुकेसन अफिसमा वा विद्यालयमा वितरण गरिन्छ। पार्ट 4, रिचेकिङ र रिटोटलिङमा के फरक छ? धेरैजसो विद्यार्थी रिटोटलिङ र रिचेकिङ एउटै ठान्छन्, तर फरक छ। रिटोटलिङ मात्र अङ्कको गणना मिलेको छ कि छैन हेर्ने हो। रिचेकिङ एसईईमा हाल उपलब्ध छैन, तपाईको उत्तर पुस्तिका दोहोरिएर जाँच गरिने व्यवस्था छैन। त्यसैले हालका लागि मात्र रिटोटलिङ नै सम्भव छ। पार्ट 5, के रिटोटलिङ गर्दा नम्बर बढ्छ? यो धेरै विद्यार्थीको चासोको कुरा हो। के रिटोटलिङ गरेपछि अङ्क बढ्छ? कहिलेकाहीँ परीक्षकले 10 प्लस 12 प्लस 6 गर्दा 28 हुनुपर्ने तर लेख्नुपर्नेमा गल्तीले 26 लेखिदिएका हुन्छन्। यस्तो गल्तीले तपाईको ग्रेड नै घट्न सक्छ। त्यसैले यदि तपाईलाई शङ्का लाग्यो भने अवश्य पनि रिटोटलिङ गर्नुहोस्। तर ध्यान दिनुहोस्, यदि तपाईले नै कम लेख्नुभएको हो भने अङ्क परिवर्तन हुँदैन। पार्ट 6, कुन विषयमा गर्ने र सावधानीहरू के छन्? अब एउटा प्र्याक्टिकल टिप, रिटोटलिङ त्यही विषयमा गर्नुहोस् जहाँ तपाईलाई पक्का छ मैले राम्रो लेखेको थिएँ। सबै विषयमा नगर्नुहोस्, केवल शङ्का लागेको विषयहरूमा मात्रै गर्नुहोस्। अब बुझौँ सावधानीहरू। सबै प्रमाणहरू, फारम, रिसिप्ट सुरक्षित राख्नुहोस्। विद्यालय वा एजुकेसन अफिसको अफिसियल सूचना हेर्नुहोस्। डेडलाइन छुट्याउनु भएमा प्रक्रिया हुँदैन, त्यसैले सावधान रहनुहोस्। एसईईमा कम अङ्क आउनु जिन्दगीको अन्त्य होइन र अङ्क मिलेको छैन भन्ने लागेमा त उपाय छ, रिटोटलिङ। आत्मविश्वास राख्नुहोस्। यदि गल्ती भयो भने सुधार पाउनुहुन्छ र यदि अङ्क नबढे पनि तपाईलाई चाहिने सुधारको मार्ग थाहा छ। यो भिडियो तपाईको साथीलाई पनि शेयर गर्नुहोस् जसलाई मार्कको शङ्का छ। तल कमेन्ट गर्नुहोस् म रिटोटलिङ गर्दैछु भनेर तपाई जस्तै अरूलाई पनि हिम्मत मिल्छ। यसरी नै एजुकेसनको सबै अपडेट, हेल्प र मोटिभेसनको लागि मिस्टर स्टुडेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र भेटौँ अर्को ज्ञानमूलक भिडियोमा। धन्यवाद।